अमेरिकाको पेन्सिल्भेनिया राज्यको ह्यारिसबर्गमा एसियन रेफ्युजी युनाइटेड एआरयुद्वारा शुक्रबार साँझ आयोजित गाला डिनर भव्य रूपमा सम्पन्न भएको छ। संस्थाले आफ्नो 10 वर्ष यात्रा र पेन्सिल्भेनियामा युथ सेन्टर स्थापनाको 5 वर्ष पुरा भएको अवसरमा "Celebrating a Decade of Healing and Art and Community Power" भन्ने नारासहित उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा स्थानीय समुदायका प्रतिनिधि, सामाजिक अभियन्ता, दाताहरू तथा विभिन्न समुदायका सदस्यहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमको उद्देश्य आप्रवासी तथा शरणार्थी समुदायका युवाहरूका लागि सञ्चालन हुँदै आएका कार्यक्रमहरूलाई थप सुदृढ बनाउने तथा संस्थाको आगामी योजनाका लागि सहयोग जुटाउनु रहेको आयोजकले जनाएको छ। विशेष गरी एआरयुले सञ्चालन गर्दै आएको युथ सेन्टर तथा सामुदायिक कार्यक्रमको निरन्तरताका लागि फन्ड रेजिङ मुख्य उद्देश्यको रूपमा राखिएको थियो। कार्यक्रमको उद्घाटन एआरयुका सहसंस्थापक तथा सहकार्यकारी निर्देशक रबिन गुरुङले स्वागत मन्तव्य मार्फत गरेका थिए। उनले संस्थाले पछिल्लो एक दशकदेखि आप्रवासी तथा शरणार्थी समुदायको सशक्तिकरणका लागि निरन्तर काम गर्दै आएको बताए। उनका अनुसार एआरयुले 10 वर्ष अघि सामाजिक न्याय, सामुदायिक निर्माण र आप्रवासी अधिकारका विषयलाई केन्द्रमा राखेर आफ्नो अभियान सुरु गरेको थियो। गुरुङका अनुसार भुटानी तथा अन्य आप्रवासी समुदायका युवाहरूलाई सुरक्षित र सृजनशील वातावरण प्रदान गर्ने उद्देश्यले एआरयुले ह्यारिसबर्ग क्षेत्रमा युथ सेन्टर स्थापना गरेको थियो। उक्त केन्द्र मार्फत शिक्षा, खेलकुद, कला, नेतृत्व विकास तथा मार्गदर्शन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। कार्यक्रममा बोल्दै गुरुङले वर्तमान राजनीतिक परिस्थितिमा आप्रवासी तथा शरणार्थी समुदायले विभिन्न चुनौतीको सामना गरिरहेको पनि उल्लेख गरे। उनले यस्ता परिस्थितिमा समुदायलाई सशक्त बनाउन एआरयुले देशव्यापी अभियानसँग सहकार्य गर्दै We Belong Here नामक अभियान सञ्चालन गरेको पनि जानकारी दिए।
We believe in meeting our people where they are. When Oakland's Bhutanese community relocated to Pennsylvania, we established a youth center here. With immigrant and refugee communities under attack by this current administration, we have launched We Belong Here campaign, coordinating with the nationwide movement to defend immigrant rights. We believe every person, especially those of us who have been marginalized, deserve sanctuary, a safe space to grow, mentorship, guidance, and the resources to reach our fullest potential.
कार्यक्रमका प्रमुख वक्ता डाउफिन काउन्टी कमिसनर जस्टिन डगलसले आप्रवासी तथा शरणार्थी समुदायको योगदानको प्रशंसा गर्दै उनीहरू समाजलाई बलियो बनाउने महत्त्वपूर्ण शक्ति भएको बताए। डगलसले सेन्ट्रल पेन्सिल्भेनियाको सामाजिक तथा आर्थिक विविधतामा आप्रवासी समुदायले महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरे। आफ्नो मन्तव्यमा डगलसले गत वर्ष केही परिवारहरूले भोग्नु परेको डिपोर्टेसनको पीडादायी घटनाको पनि अनुभव सुनाए। उनले प्रभावित परिवारहरूसँग भेटघाट गर्दा आफू भावुक बनेको बताए।
I was confronted with the reality that a number of our neighbors were taken. And I got to meet with multiple families who were dealing with deportation. I went on a trip to Pike County Jail with a number of families to visit their loved ones for the last time prior to deportation. I sat in the lobby of a jail and I watched them go back and meet with their loved ones, some of them for the very last time. Very likely for the last time. I hope not. That changes you when you experience that, when you sit with families who are mourning and grieving in that way. I want you to know that I'm with you.
गाला डिनर कार्यक्रममा एआरयुका कार्यक्रम व्यवस्थापक प्रतीक छेत्री सहितका सदस्यहरूले संस्थाका विभिन्न कार्यक्रम तथा आआफ्नो जिम्मेवारीबारे जानकारी गराएका थिए। कार्यक्रममा विभिन्न कलाकारहरूद्वारा साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। करिब एक महिना अघि सुरु गरिएको फन्ड रेजिङ अभियान अन्तर्गत कार्यक्रम सम्पन्न हुँदासम्म 12,000 डलरभन्दा बढी सङ्कलन भएको जनाइएको छ। एआरयुले यस वर्ष युवा परियोजनाका लागि 75,000 अमेरिकी डलर सङ्कलन गर्ने लक्ष्य राखेको छ। कार्यक्रममा एआरयुले आगामी योजनाको बारेमा पनि जानकारी गराएको थियो। सकर फर सक्सेस नामक कार्यक्रम दर्ता खुलिसकेको बताइएको छ। सकर फर सक्सेस बालबालिकाहरूलाई फुटबल सिकाउँदै आएको परियोजना हो। अबको सिजन अप्रिल महिनादेखि डाउफिन हाई स्कुलमा सुरु हुने जनाइएको छ।